अब यो पछि हामी हाम्रो विधिको अत्यन्तै महत्त्वपूर्ण चाहिँ छेडमा हामी आइपुग्यौँ। अब हामी पुराका पुरा आज गुरुदेवकै दिव्य वाणी अनुसार त्यो श्वासमा हामी एकदमै पुरै चाहिँ सजग भएर श्वासमा चाहिँ ध्यान दिन्छौँ। सजग हुनु भनेको अर्थ। तर यहाँ चाहिँ अब हामी पहिला 3 पटक हामी लामो र गहिरो श्वास लिन्छौँ है। त्यसपछि श्वासलाई सामान्य बनाएर अनि त्यो श्वासमै पुरै ध्यान, अब त्यो श्वासलाई हेर्ने, श्वास कसरी जाँदो रहेछ, कसरी आउँदो रहेछ हेर्नु त। हाम्रो चाहिँ जीवनमा हामीले कति जन्मेपछि कति पटक श्वास लियौँ होला, कति पटक चाहिँ छोड्यौँ होला, त्यो कहिले याद गरेको छौँ कि छैन, कहिले काहीँ गऱ्यौँ होला यस्तै साधनाको बेला, होइन भने अरू बेला हामी श्वासमा हाम्रो ध्यान दिँदैनौँ नि। तर त्यो हाम्रो चाहिँ कमजोरी हो। हामीले 24 घन्टा चाहिँ श्वासमा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने आफूलाई वर्तमानमा चाहिँ टिकाउन पनि सकिन्छ र अनि श्वासमा हाम्रो चाहिँ सजगता पनि बढ्छ। श्वासमा जब हाम्रो चाहिँ सजगता बढ्छ तब हाम्रो होसमा पनि हाम्रो चाहिँ पुरै ध्यान लाग्ने हुँदाखेरि हाम्रा सम्पूर्ण क्रियाकलापहरू पनि एकदम होसपूर्वक गरिने हुँदाखेरि ती चाहिँ अत्यन्तै प्रभावकारी हुन्छन्। आज हामी त्यसको अभ्यास गर्छौँ र खास गरिकन यो अब श्वासको बारेमा अलिकति हामीलाई बाटो देखाउनु भएको हाम्रो भगवान गौतम बुद्धले जुन चाहिँ उहाँले आफ्नो बुद्धत्व प्राप्त गर्नुभएको त्यो होइन, उहाँ कति त्यस्तो गुरुहरूको बिचमा जानुभयो, कति आश्रमहरूमा जानुभयो, तर पनि उहाँलाई आफूलाई चाहिँ त्यो खालको चाहिँ एउटा सिद्ध त्यो अनुभव गर्न सक्नु भएन। पछि आफैले त्यही श्वासमा आफ्नै श्वासमा जब उहाँले चाहिँ ध्यान लगाएर आफू चाहिँ साधना गर्नुभयो तब त्यसबाट चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको त्यो सरल विधि, सामान्य विधि आनापानसति भनेर भन्छ त्यसलाई। श्वास आउने र जाने र श्वास सँगसँगै हाम्रो मनलाई, हाम्रो चेतनालाई श्वास सँगसँगै राख्ने त्यो विधि। अब हामी त्यो विधि अनुसार आज हामी ध्यान जान्छ, सजिलो चाहिँ छ है। अब यहाँहरूको अब आफ्ना सबैजना कति राम्रोसँग सुखासनमै बस्नु भएको छ, सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है। आँखा कोमल बन्द। म यसको एउटा छुट्टै यसको ब्याकग्राउन्ड म्युजिक लगाउँछु है। ल अब एकपटक हातलाई है ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखेर अब एकपटक होइन 3 पटक लामो र गहिरो श्वास लिउँ एकचोटि पुरा सजगताका साथ। यसरी लामो र गहिरो श्वास लिँदा हामीलाई पुरै शान्त बनाउँछ कि अझै हाम्रो मनलाई अझै स्थिर बनाउँछ। जब हाम्रो मन स्थिर हुन्छ, शरीर स्थिर हुन्छ, सजिलो महसुस हुन्छ। अब बिस्तारै श्वासलाई सामान्य हुन दिउँ। अब हामी श्वास लिनु पनि र छोड्नु पनि कुनै ध्यान दिनु परेन, पुरै श्वासलाई सामान्य हुन दिने। श्वास जसरी आउँछ आउन दिने, जसरी जान्छ जान दिने, कुनै त्यसमा कुनै आफ्नो कुनै प्रयत्न नगर्ने, अब केही नगर्ने। बाँकी अब हामी खालि आफ्नो चेतनालाई मात्रै सम्झिने, खालि आफै आफू म चाहिँ सचेत छु, म होसमा चाहिँ छु र म जीवन्त चाहिँ छु, खालि त्यति मात्रै सम्झिने है, अरू केही याद नगर्ने, अरू कुनै श्वासमा कुनै प्रयत्न नगर्ने। तारै आफ्नो शरीरको पुरै हेर्नु त, शरीर स्थिर छ, शान्त छ, पुरै कोष कोषमा आज पुरै अक्सिजन वायु पुरा फैलिएको चाहिँ गर्दाखेरि कोष कोषमा त्यो खालको आनन्द फैलिरहेको चाहिँ छ। बिस्तारै अब आफ्नो त्यो बन्द आँखा, आज बन्द आँखाले पुरै त्यही श्वास आएको गएको हेर्छ। टक्क श्वास, आँखाको ध्यान पुरै यो नाकको डाँडीमा। श्वास कसरी आउँदो रहेछ, कसरी जाँदो रहेछ, त्यो आँखाले पनि हेरोस्, त्यो बन्द आँखाले पनि हेरोस्। र अनि हाम्रो ओठले, हाम्रो नासिकाले अझ सकिन्छ भनेदेखि भित्र हाम्रो भित्रको चाहिँ अब श्वास नलीहरू र भित्र जाँदाखेरि चाहिँ श्वास कसरी जाँदो रहेछ त्योसम्म पनि थाहा पाउने कोसिस गरौँ ल। पुरै त्यो अभ्यास गर्दाखेरि थाहा पाउन सकिन्छ। अनि त्यसपछि श्वास बाहिर जाँदाखेरि कस्तो हुँदो रहेछ, त्यो श्वास तातो छ कि चिसो छ कि, त्यो कस्तो अनुभूति हुन्छ, पुरै नाकको चाहिँ यो नासिकाले अनि हाम्रो ओठको माथिल्लो भागले थाहा पाउन सक्छ है। पुरै याद गर्ने, पुरै श्वासमा ध्यान, श्वासलाई पुरै सामान्य हुन दिने, कुनै प्रयत्न नगर्ने, श्वास आफै आउँछ आफै जान्छ। खालि ध्यान श्वास भित्र जाँदा श्वास सँगसँगै आफ्नो ध्यान पनि पुरै होस पनि त्यो श्वास सँगसँगै भित्र जाओस्। अनि श्वास बाहिर आउँदा कसरी आउँदैछ, कसरी गयो त्यो थाहा पाउने गरेर पुरै त्यो महसुस गर्ने। अरू केही छैन आज, कुनै अरू नयाँ धारणा, कुनै त्यस्तो केही कल्पना केही छैन, पुरै श्वासमा टिक्ने है, पुरै श्वासको याद गर्ने, निरन्तर त्यो श्वासमै पुरै मन, श्वासभित्र जाँदा श्वास सँगसँगै भित्र मन, श्वास बाहिर जाँदा श्वास सँगसँगै बाहिर मन। याद गर्नु त पुरै बाहिरबाट श्वासभित्र जाँदाखेरि ओठको माथिल्लो भागमा शीतल चिसो चिसो अनुभूति हुन सक्छ, नासिकाको प्वालमा त्यो खालको संवेदना हुन सक्छ, बिस्तारै शीतलताको अनुभूति हुन सक्छ, बिस्तारै श्वास नली हुँदै श्वास फोक्सोमा पुग्छ, फोक्सोको त्यो आँखाले देख्न नसकिने ती करोडौँ त्यो साना साना ती पोकाहरू हुन्छन्, श्वासका थैलीहरू, त्यो पुरै भरिएको चाहिँ छ, याद गर्ने। त्यहाँबाट पुरै मुटुबाट आएको चाहिँ त्यो केशिकाहरूमा पुरै त्यो श्वास मिसिएको चाहिँ छ, पुरै रगत अब हाम्रो शुद्ध हुने प्रक्रिया चलिरहेको छ। त्यो सबै हो साधनाले थाहा पाउन सकिने विषयहरू पुरै याद गर्ने। अब श्वास बाहिर जाँदाखेरि नासिकाको प्वालमा अलिअलि न्यानो न्यानो महसुस हुन सक्छ, ओठको माथिल्लो भागमा पनि त्यो न्यानो न्यानो महसुस हुन सक्छ। याद गर्ने ल, पुरै याद गर्ने। श्वास बाहिर जाँदा पनि आनन्दको महसुस हुन्छ, याद गर्ने। श्वासभित्र आउँदाखेरि पनि झन् आनन्द, पुरै त्यो सुखको अनुभूति हुन्छ। हेर्नु त, याद गर्नु त कति आनन्द सुख हामी आफैभित्र भएको त्यो सुख, त्यो खुसी, त्यो आनन्द हेर्नु त यस श्वासमा आधारित रहेछ। पुरै श्वास नै हाम्रो जननी, श्वास नै हाम्रो चाहिँ जीवन। श्वास छ हामी छौँ, जब श्वासले चाहिँ छोड्छ हामी हुँदैनौँ। याद गर्नु त कति महत्त्व छ। त्यसै श्वासलाई पुरा याद गरौँ, निरन्तर श्वासमा ध्यान, निरन्तर श्वासमा ध्यान। हरि ओम तत् सत्।
ज्ञानमा बेहोसी र अज्ञानमा तिम्रा यी अनमोल रत्नहरू कति गुमाए व्यर्थमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। नभेटे तिमीलाई ज्ञानमा, न किताबका पानाहरूमा। बनेछु विद्वान भयङ्कर बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। नखोजे दोष आफूमा, शरीर मन अनि भावमा। नजाने कति जन्म बिताए अनि कतिलाई सताए। तिम्रा भावमा सद्गुरु मैले देहाभिमान बढाए। कति गुमाए व्यर्थमा।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
मन पारी त्यो निराकारमा।
अब हामी बिस्तारै ध्यानबाट बाहिर आउने छौँ।
भयो
आफ्ना हातका औँलाहरूलाई बिस्तारै चलाउँ,
मन पारी
गोडाका औँलाहरूलाई बिस्तारै चलाउँ र शरीरलाई थाहा दिउँ कि अब हामी बाहिर जगतमा हामी आउँदैछौँ।
एक श्वास प्रश्वासमा धड्कन अनि
झट्टै एकैचोटि आउनुभन्दा बिस्तारै शरीरलाई फकाउने, शरीरलाई सामान्य अवस्थामा ल्याएर अब बिस्तारै अब हामी 3 पटक लामो र गहिरो श्वास लिन्छौँ। फेरि पुरै सजगताका साथ
स्थिर भएछु, थिए कठोर थिए, अब द्रवित भई पग्लिएछु। कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासमा।
ज्ञानमा बेहोसी र
अब यो लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वास,
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी अत्यन्तै श्रद्धा भक्ति प्रेमपूर्वक गुरु वन्दना गर्नेछौँ।
प्रश्वासहरू बेहोस
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै बिस्तारै माथि आउँ, बिस्तारै माथि आउँ र पुनः नमस्कार मुद्रामै आफूलाई फेरि पनि राखौँ। र अब हामी सर्वमङ्गल मन्त्र
तिमीलाई प्रत्येक
उच्चारण गरेर हामी हाम्रो अनुष्ठानलाई समापनतिर लाग्दैछौँ। बिस्तारै ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ग्रन्थका
सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र सबैले श्वासलाई पुरा आफ्नो जीवनको मुख्य चाहिँ स्रोत, मुख्य आधारको रूपमा यो चाहिँ चेतना, यो जागरण सबैतिर फैलिन सकोस् र श्वासमा पुरा ध्यान पुर्याउन चाहिँ सक्ने त्यो खालको चाहिँ सकारात्मक आफैप्रतिको त्यो चेतनामा चाहिँ सबैको चाहिँ एउटा वृद्धि हुन सकोस् र जसले गर्दाखेरि आजको यो विश्व मुस्कान दिवसको त्यो मुस्कान सबै प्राणी जगतले पनि, वनस्पति जगतले पनि त्यो चाहिँ अनुभूति गर्न सकोस्, सबैमा त्यही खुसी, त्यो खालको चाहिँ आनन्द सबैतिर फैलिन सकोस्। यही शुभकामना हामी व्यक्त गर्दै गर्दै आजको यो अनुष्ठानबाट हामी बिदा हुन लागिरहेको चाहिँ छौँ। यो आजको अनुष्ठानमा यहाँहरूले जुन खालको एउटा उत्साह र समर्पण भावका चाहिँ साथ सहभागी बन्नुभयो, अहिलेसम्म चाहिँ साथ दिइरहनु भयो, यसको निम्ति हाम्रो जीवन योग प्रयोगशाला लुम्बिनीको तर्फबाट हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र अब बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई बिस्तारै आँखामा लगेर विसर्जन गरौँ
नखोजे दोष
र बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ।
शरीर मन
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दं प्रभात कर दर्शनम। र यहाँहरू
कति जन्म
सम्पूर्ण मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समापन गर्न लागेँ। भोलि फेरि हामी 4:30 बजे जुट्नेछौँ। र अब यो चाडबाडको बेला अब हामी आएर चाहिँ यसरी साधना गर्न पायौँ, यसको निम्ति आफूले आफैलाई एकदम अहोभाग्य चाहिँ सम्झेर अब आज बिदा हौँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। भोलि अब हामी भेटौँ है। हस्, हरिओम।